नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। मातृभाषा अभिव्यक्ति र शिक्षाको माध्यम मात्र होइन, यो संस्कृतिको भण्डार गर्ने पद्धति पनि हो। मातृभाषाको अर्को मूल्य मानवीय संवेदनासँग जोडिएको हुन्छ। भाषाले नै संस्कृति निर्माण गर्न सहयोग गर्छ। नेपाल जस्तो सङ्घीय लोकतान्त्रिक देशमा मातृभाषाहरूले समुचित महत्त्व, संरक्षण र अवसर पाउनु आजको आवश्यकता र समयको माग पनि हो। त्यसैले भाषाको सांस्कृतिक मूल्यलाई सुरक्षित राख्नु नै बुद्धिमानी हुन्छ। आजको समाचारमा सुदूरपश्चिममा बहुवर्षीय योजनाको अवस्था, लुम्बिनीमा नोबेल पुरस्कार विजेताको सम्मेलनको तयारी कस्तो हुँदैछ लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशले सुरु गरेका पुराना योजना अलपत्र भए पनि नयाँ योजनाको ठेक्का लाग्ने क्रम रोकिएन। पुराना बहुवर्षीय योजनाहरू प्रभावित। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। भाषाको संरक्षणमा जोड दिँदै नेपालमा पनि विभिन्न कार्यक्रम सम्पन्न। मातृभाषा सङ्कटमा परेको प्रति चिन्ता व्यक्त। सुदूरपश्चिम सरकारले स्वरोजगार विकास कोषबाट विपन्न र बेरोजगार युवालाई कर्जा उपलब्ध गराउने, झण्डै 3000 युवालाई समेट्ने सरकारको लक्ष्य। उत्तरी जापानका विभिन्न स्थानको तापक्रममा अचानक वृद्धि, सम्भावित बाढी र हिमपहिरोको जोखिम बढेपछि सतर्क रहन सरकारको आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज पनि नेपाल नामिबियासँग पराजित। 169 रनको लक्ष्य दिएको नेपाल 2 विकेटले कमजोर। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशले सुरु गरेको पुराना योजना अल्पत्र भए पनि नयाँ योजनाको लागि भने धमाधम ठेक्का आह्वान हुँदै आएको छ। आर्थिक भारलाई ख्याल नगरी भौतिक पूर्वाधारको नयाँ योजनालाई बहुवर्षीय ठेक्कामा लगाउँदा पुराना बहुवर्षीय योजनाहरू प्रभावित भएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 3 आर्थिक वर्षमा सम्पन्न हुने गरी लगाइएको ठेक्का 5 वर्ष पुग्दा समेत आधा पनि काम भएका छैनन्। आर्थिक वर्ष 2076-77मा कैलालीको गोदावरी कृष्ण मन्दिरदेखि बान्द्रेखालसम्मको सडक, डडेलधुराको परशुराम धाम पर्यटकीय सडक र डोटेको बुडर जोरायल दिपायल सडक निर्माणको ठेक्का लगाइएको थियो। तर हालसम्म पनि सडकको भौतिक प्रगति कमजोर देखिएको छ। गत आर्थिक वर्षको मसान्तसम्म प्रदेश सरकारले 20 अर्ब 33 करोड रुपैयाँ लागत अनुमान भएको 131वटा सडक र पुलका योजना 13 अर्ब 63 करोड रुपैयाँमा बहुवर्षीय ठेक्का लगाएको छ। यी योजनामा 7 अर्ब भुक्तानी भएको छ। गत वर्ष ती योजनाको लागि 3 अर्ब 7 करोड 64 लाख रुपैयाँ विनियोजन भएको थियो। बजेट अभावमा यी बहुवर्षीय ठेक्का अलपत्र पर्दै आएका छन्। पुराना योजनालाई सम्पन्न गर्नुभन्दा बहुवर्षीय योजना थप्ने प्रवृत्तिले योजनाहरू समयमै सम्पन्न गर्न सकिएको छैन। चालु आर्थिक वर्षमा कैलालीमा मात्रै 56वटा योजना बहुवर्षीय ठेक्का लगाइएको छ। आर्थिक मामिला मन्त्रालयबाट स्रोत सुनिश्चितता लिएर धमाधम बहुवर्षीय ठेक्का लगाइँदा प्रदेश सरकारको अनिवार्य आर्थिक दायित्व बढ्दै गएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्वकै प्रतिष्ठित र ठूलो पुरस्कार मानिने नोबेल शान्ति पुरस्कार विजेताको भेला हुँदैछ। बौद्ध मार्गीहरूको आस्थाको केन्द्रका रूपमा रहेको लुम्बिनीमा फागुन 27देखि 29 गतेसम्म नोबेल शान्ति पुरस्कार विजेताहरूको शिखर सम्मेलन हुने भएको छ।
लुम्बिनीमा आयोजना हुन लागेको शिखर सम्मेलनमा सन् 2014 को नोबल पुरस्कार विजेता भारतका कैलाश सत्यार्थी सहित विभिन्न राष्ट्रका 9 जना नोबल शान्ति पुरस्कार विजेताहरू आउँदै हुनुहुन्छ। फागुनको अन्तिम साता नोबल पुरस्कार विजेताहरू तथा विश्वका अब्बल साहित्यकारहरू शान्तिभूमि लुम्बिनीमा एकसाथ जमघट हुने भएपछि लुम्बिनीमा छुट्टै खालको रौनकता सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारले बालबालिका विकास र शान्तिका लागि लरिएट्स एन्ड लिडर्स शिखर सम्मेलन गर्न लागेको हो। सम्मेलनमा साहित्यिक लेखन र अनुसन्धानमा गहिरो गरी निखारेका विश्वका विभिन्न देशका 9 जना नोबल पुरस्कार विजेताहरूको सहभागिता हुने निश्चित भइसकेको छ। सम्मेलनमा विभिन्न देशका 200 भन्दा बढी विकास साझेदार लुम्बिनीमा सहभागी हुने निश्चित भएको प्रदेश सरकारले जनाएको छ। बालबालिकामाथि हुने हिंसा, बालश्रम, बालविवाह र बालबालिका बेचबिखनलाई नियन्त्रण एवं न्यूनीकरण गर्दै लुम्बिनीमा लगानी प्रवर्धन गर्ने उद्देश्यसहित सम्मेलन गर्न लागि प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो।
विश्वका त्यो भिभिआइपीहरू आउनु भनेकै उहाँहरूका माध्यमले विश्वमा लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थली हो र यसलाई पर्यटनसँग जोडौँ भन्ने हिसाबले पनि यो आयोजना गरिएको हो र प्रदेश सरकारले यसलाई आफ्नो उपलब्धिका रूपमा, ठुलो उपलब्धिका रूपमा लिनेछ, त्यो हिसाबले पनि हामी गरेका हौँ।
लुम्बिनीमा साहित्य, शान्ति, भौतिक, रसायन, क्रिया विज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका व्यक्तिहरू आउने हुनुभएको छ। सम्मेलनले लुम्बिनीको विकासमा विश्वको ध्यान समेत केन्द्रित गर्ने विश्वास गरिएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले बताउनुभयो।
लुम्बिनीलाई अन्तर्राष्ट्रिय रूपमा थप चिनाउनको लागि सहयोगी भूमिका हुनेछ भने त्यसमार्फत लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न पनि ठुलै सघाउ चाहिँ पुग्ने हामीले विश्वास लिएका छौँ।
विश्वभर लुम्बिनी क्षेत्रको महत्त्व दर्शाउने र पर्यटन प्रवर्धन एवं विकास साझेदार भित्राउने सम्मेलनले संसारले चिन्ने पवित्र भूमिलाई प्रचार र पहिचान गर्दै लुम्बिनीलाई विश्व समुदायमा ब्रान्डिङ गर्न सहयोग गर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी, रूपन्देही।
आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। मातृभाषाको संरक्षणको लागि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 21लाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसका रूपमा मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 1999मा घोषणा गरी सन् 2000देखि फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरेको हो। नेपालमा भने विक्रमसम्म 2066देखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरिएको छ। नेपालमा 131वटा भाषा बोलिए पनि ती भाषामध्ये मातृभाषाका रूपमा बोलिने भाषाहरूको सङ्ख्या, बोलिने स्थान, वक्ता र भाषिक जीवन्तताबारे सोधखोज गहन रूपमा हुन सकेको छैन। राष्ट्रिय जनगणनाले समेत भाषिक चित्र दिन नसकेको भाषा विज्ञहरूले बताएका छन्। गणनाबाट केवल जात जाति र ती भाषाका वक्ता सङ्ख्याको मात्रै आँकडा आउने गरेको छ। अहिले नेपालका केही भाषाहरू लोप हुने खतरामा परेका छन्। भाषा संरक्षणको लागि आवश्यक पहल नै नगर्दा नेपालका कतिपय भाषाहरू लोप हुने खतरामा छन्। मातृभाषाको संरक्षणका लागि अब के गर्नु पर्ला भनेर पाल्पाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
राज्यले वैदेशिक रोजगारीमा जानका लागि प्रोत्साहन गरेको देखिन्छ। विभिन्न देशहरूमा मान्छेहरू गइरहेका छन्, त्यहाँका भाषाका कक्षा टोल टोलमा, गाउँ गाउँमासम्म भाषा कक्षाहरू सञ्चालन भएका छन्। ती भाषाहरू अन्य देशका भाषा सिकेका छन्, आफ्नो देशको भाषा बिर्सिएका छन्। जन्मने बित्तिकैदेखि अङ्ग्रेजी त नपढी हुन्न भन्ने मानसिकता बनाइएको छ। अब यस्ता यस्ता कारणहरूले गर्दाखेरि हाम्रो देशको पुरानो भाषा, हाम्रो देशको खास मातृभाषा चाहिँ ओझेलमा परेको छ।
बहुभाषिक बहुसांस्कृतिक समाजलाई एउटा अङ्ग्रेजी भाषाले चाहिँ हामीलाई थिचिरहेको अवस्थामा अहिलेको हाम्रो बच्चाहरू पनि, अहिलेको हाम्रो पुस्ताहरू, नानी बाबुहरू पनि हाम्रो भाषा बोल्न छोडेर अङ्ग्रेजी भाषालाई बढी प्राथमिकता दिने र प्रविधिहरूमा पनि अब अङ्ग्रेजी भाषामै बढी फोकस हुँदाखेरि हाम्रो भाषा कतै लोप हुने हो कि भन्ने हामीलाई डर छ।
हामीले चाहिँ बच्चा बच्चीहरूलाई आफ्नो आमा बाबालाई मम्मी भन्न थाल्यो, आमालाई मम्मी आमा भन्ने शब्द हरायो। अनि त्यसपछि बजैलाई हजुरआमालाई चाहिँ आमा भन्न थाल्यो। यो सङ्कट छ भाषाको, अहिले चाहिँ लोप हुँदैछ। भाषा भनेको त एउटा चाहिँ देशको सम्पत्ति हो।
मातृभाषीको बाहुल्यता भएको ठाउँमा चाहिँ स्थानीय सरकारको सरकारी कामकाजको भाषाको रूपमा चाहिँ मातृभाषालाई प्रयोग गर्न सकियो भने चाहिँ त्यो संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ प्राइमरी लेभलसम्म चाहिँ मातृभाषामै अध्यापन गर्ने वातावरण बनाउन सकियो भने पनि त्यो हुनसक्छ। र यो खास गरी यो सामाजिक सङ्घ संस्थाहरूले पनि मातृभाषालाई जोगाउनको लागि पत्र पत्रिकाहरू चाहिँ मातृभाषामै प्रकाशन गर्ने, त्यस्तै गरी चाहिँ यो मातृभाषासँग सम्बन्धित विभिन्न संस्कारका कुराहरू, गीत सङ्गीतका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई पनि एउटा अडियो भिडियोको रूपमा चाहिँ रेकर्ड गरेर राख्न सकियो भने, सङ्ग्रहित गर्न सकियो भने पनि मलाई लाग्छ यो मातृभाषालाई चाहिँ हामीले चाहिँ जोगाउन सक्छौँ।
पहिलाका बाजे बजैहरू सबैजना बोलिरहेको भए हामीले पनि अलिकति पर्फेक्ट हुन्थ्यो होला बच्चाहरू। आजभोलिको बच्चाहरू फेरि सब इङ्ग्लिस मिडियम स्कुल भन्ने, अनि स्कुल गर्दाखेरि घरमा पनि इङ्ग्लिस बोल्न थाल्ने, इङ्ग्लिस सिकाउने, लौ अब बेबी भन्छन्, त्यहाँबाट यिनीहरूलाई इङ्ग्लिस बोल्नलाई केटाकेटीलाई सबैलाई इङ्ग्लिस बोल्न घरमै पनि इङ्ग्लिस बोल्न भन्छन्। गर्दाखेरि यो मगर भाषामा हाम्रो लोप हुँदै गएको छ।
मैले आफैले चाहिँ यो हाम्रो मातृभाषाको चाहिँ संरक्षण गर्नुपर्छ भन्दै गर्दा म आफैले चाहिँ त्यसलाई गर्न सकिरहेको छैन भन्दाखेरि यो कुरो चाहिँ हाम्रो तर्फबाट पनि पहल हुनु पर्यो र राज्यले पनि राष्ट्रिय आफ्नो सबै जनजातिको सबै जातिको मातृभाषाको संरक्षण चाहिँ राज्यले पनि पहल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोषबाट विपन्न तथा बेरोजगार युवाले पनि कर्जा प्राप्त गर्ने भएका छन्। कोषबाट विपन्न र बेरोजगार युवाले कर्जा पाउने व्यवस्था गरिएको छ। सहकारीमा आबद्ध भएका युवाहरूले स्वरोजगार हुन स्वरोजगार कोषबाट कम्तीमा 50,000 देखि बढीमा 3 लाख रुपैयाँसम्म सहुलियत कर्जा पाउने भएका हुन्। 5 वर्षमा लिएको सम्पूर्ण ऋण वार्षिक किस्ताको दरले चुक्ता गर्ने गरी बढीमा 5% ब्याज दरमा ऋण उपलब्ध गराउने प्रदेश सरकारले 1 अर्बको प्रदेश स्वरोजगार कोष खडा गरेको छ। कोषबाट सहुलियत कर्जाको लागि गत वर्ष 50 पालिकाको 198 सहकारी छनौट भएका थिए। कोषले गत आर्थिक वर्षमा 462 जनालाई सहुलियत कर्जा वितरण गरेको छ। यो वर्षको पुस मसान्तसम्म थप 570 जनाले कर्जा पाउनेछन्। प्रदेश स्वरोजगार विकास कोषले चालु आर्थिक वर्षमा कुल 2900 जनालाई कर्जा उपलब्ध गराउने लक्ष्य लिएको छ। दाङमा नयाँ रक्तदाताको खोजी सुरु भएको छ। रगत अभाव हुन नदिन नयाँ रक्तदाताको खोजी गर्न रक्तदान शिविर आयोजना गर्ने गरिएको छ। विद्यालय तथा क्याम्पसमा शिविर नै चलाएर नयाँ रक्तदाता खोजी भइरहेको छ।
आरुषी कसौधनलाई रक्तदानबारे पूर्ण जानकारी थिएन। यसरी दिएको रगत कसले कहाँ प्रयोग गर्छ भन्ने सम्मको ज्ञान नहुँदा अहिलेसम्म रक्तदान गर्नु भएन। जब उहाँलाई रक्तदानको महत्त्वबारे जानकारी भयो, त्यसपछि स्वस्फूर्त रक्तदानमा सहभागी हुनुभयो। लायन्स क्लब अफ लमैले नयाँ रक्तदाताहरूलाई लक्षित गरेर देउखुरी बहुमुखी क्याम्पसमा रक्तदान कार्यक्रम गर्न शिविर आयोजना गरेको छ। जुन शिविरमा रक्तदान गर्न आरुषी जस्ता नयाँ रक्तदाताको सहभागिता उल्लेख्य रह्यो।
रगत हामीले तिनीहरूलाई दान गऱ्यौँ भने तिनीहरूको जिन्दगी बच्छ र हाम्रो पनि जीवन राम्रो हुन्छ र जिउ ठिक हुन्छ भन्ने म सोचेर यो रक्तदान गर्न आएको छु।
युवा पुस्तामा रक्तदानबारे भ्रम पनि छ। स्वास्थ्य कमजोर हुने, रिङ्गाटा लाग्ने, बिरामी परिने जस्ता भ्रमहरूले गर्दा अझै पनि युवा रक्तदाताहरूको अभाव नै छ। पहिलो पटक रक्तदान गर्ने दाताले दोस्रो पटक अनिवार्य रूपमा रक्तदान गर्न खोज्ने गरेको पाइएको छ। तर पहिलो पटक नै रक्तदान नगरेका व्यक्तिहरूको सङ्ख्या धेरै छ। यो सङ्ख्यालाई रक्तदानमा सहभागी गराउन केही चुनौती भएकाले सचेतना अभियान पनि सँगसँगै चलाउनु परेको लायन्स क्लब अफ लमैका अध्यक्ष सहना श्रेष्ठले बताउनुभयो।
सुत्केरी दिदीलाई जुन हस्पिटलमा छटपटाइरहनु भएको थियो, त्यो अवस्था मैले फर्स्ट पटक घोराइमा गरेको थिएँ र उहाँलाई मैले रक्तदान दिएँ। त्यो रक्तदान मलाई अहिले पनि महसुस भन्छ, गर्व गर्न मन लाग्छ। अहिले मेरो दिएँ भने 46औं पटक रक्तदान रहेको हुन्छ।
मृगौलाको डायलासिसको क्रममा सुत्केरी महिला तथा रक्त अल्पता भएका व्यक्तिलाई नियमित रगत चढाउने गरिएको छ। तर बेलाबखत हुने रगतको अभावले बिरामीले सास्ती खेप्नुपर्ने बाध्यता छ। अब मानिसमा महसुस हुने गरी रक्तदानबारे अभियान चलाउन आवश्यक रहेको लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले बताउनुभयो।
रक्तदान मात्र होइन, आँखा दान पनि छ, फोक्सोको दान पनि छ। एभ्रिथिङ is here. तर के छ भने हामी त्यो फिलिङ हुनु पर्यो कि मनमा, यो हाम्रो कर्तव्य हो भनेर।
रक्तदानको बारेमा मानिसहरूमा रहेका भ्रमहरू चिर्दै नयाँ रक्तदाता बनाउनतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
विपद व्यवस्थापन समिति बर्दियाले कर्णाली नदीको पानी गेरुवा नदीमा फर्काउने पहिलो निर्णय गरेको छ।
विपद व्यवस्थापन समितिका संयोजक एवं बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकले कर्णाली नदीको पानी गेरुवा नदीमा फर्काउने निर्णय गरेको हो। कर्णाली नदी बर्दिया निकुञ्जको लालमटी क्षेत्रबाट विभाजन भएर पूर्वतर्फ गेरुवा नदी बगेको छ भने पश्चिमतर्फ कर्णाली बगेको छ। विगत एक दशक यता गेरुवा नदी सुक्दै गएको छ भने कर्णाली नदीमा पानीको बहाव बढेको छ। कर्णाली नदीमा पानीको बहाव धेरै भएको र गेरुवा नदी सुक्दै गएकाले किसानलाई सिँचाइका लागि समस्या हुनुका साथै बर्दिया निकुञ्जका वन्यजन्तुलाई पानीको अभाव भएको प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलले बताउनु भएको छ। कञ्चनपुरमा महिलाहरू सामूहिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका त्यहाँका महिलाहरू पछिल्लो समय समूहमा मिलेर तरकारी खेतीमा जुटेका छन्। महिलालाई आत्मनिर्भर बनाउन स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेका छन्।
महाकाली नदी किनारमा बालुवा चालेर जीविकोपार्जन गर्दै आउनुभएकी तारा बोहरालाई यतिबेला तरकारी बारीमा खनजोत गर्न भ्याइ नभ्याइ छ। पहिले सिजनल रूपमा गिट्टी बालुवा चाल्ने बोहरा त्यसले घर धान्न सकस भएपछि सामूहिक तरकारी खेतीमा लाग्नु भएको हो। उहाँ जस्तै महाकाली नदीमा गिट्टी बालुवा चालेर गुजारा गर्ने परिवारको संख्या झण्डै 300 बढी छ। तर उत्खननका लागि समयमा टेन्डर नखोल्ने र तयार भएको गिट्टी बालुवा समेत बिक्री नहुने समस्याका कारण अहिले उनीहरू सामूहिक तरकारी खेतीमा जुटेका छन्।
समूह बनाएपछि जस्तो काम गर्न पनि रमाइलो हुने अनि दुई चार पैसा आम्दानी। पहिला कति हुन्थ्यो भने अब छान जाने, ढुङ्गा बालुवा भने हात केही रहन्थेनन् कि, त्यस्तो छैन यसमा त। फाइदाको फाइदा, आफ्नो ज्यानको पनि सुरक्षा, सबैतिर सजिलो छ।
उसो त महाकाली नदी यस क्षेत्रका स्थानीयको रोजीरोटी हो। धेरैको घरमा साँझ बिहानको छाक टार्ने माध्यम पनि बनेको छ। तर बर्खामा बाढी गाउँमा पस्दा धेरैको उठीबास लगाएको छ भने कतिपयको खेत बगरमा परिणत भएको छ, जसले गर्दा यस क्षेत्रका स्थानीय मजदुरीको भरमा दैनिकी चलाउन बाध्य छन्। तर पछिल्लो समय महाकाली तटीय क्षेत्रका गरिब तथा विपन्न परिवारलाई लक्षित गरेर स्थानीय सरकारले उत्पादनमुखी कार्यक्रम ल्याएको छ, जसले गर्दा यस क्षेत्रका महिलाहरू सामूहिक रूपमा तरकारी खेतीमा लागेका छन्। यसले उनीहरूलाई स्वरोजगारसँगै आत्मनिर्भर बन्न सघाएको छ।
हामी त महाकाली काम जग्गा के छैन, एक कट्टा जग्गा चाहिँ महाकाली गिट्टी हिट्टी काम भन्ने भ्यौँ। अहिले अब यो समूहले अब लागेको यो दुई पैसा फाइदा भयो भने खाउला, नत्र के न के भनिएको छ। यो समूहले लगायो। अब महाकालीमा यो चाहिँ अलि ढुङ्गा हुङ्गा ठुला ठुला ढुङ्गा उठाउनु पर्ने थियो, गिट्टी बालु बोकी उनीहरूलाई फाल्नु पर्ने थियो, बिल्चा चलाउनु पर्ने थियो। अहिले यहाँ खालि कुटाइ कुटाएको काम छ, हामी बुढाखाडीदेखि पनि सजिलो छ।
सरकारले गरिब तथा विपन्न र बेरोजगार परिवारका लागि विभिन्न खालका कार्यक्रम ल्याउने गरेको छ। यस्ता कार्यक्रमहरू पहुँचको भरमा भन्दा वास्तविक किसानसम्म पुग्ने गरी बन्न सके बढी प्रभावकारी हुने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आफूहरूको मोही कायम भएको स्वर्गद्वारी गुठीको जग्गाको स्वामित्व हस्तान्तरणको माग गर्दै 24 घण्टे धरनामा बसेका दाङका किसानहरूले आज जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा थाल ठटाएर प्रदर्शन गरेका छन्। वर्षौंदेखि आफूहरूले जोत्दै आएको जग्गामा आफूहरूको मोही रहेको र आफूहरूले पाउनुपर्ने जग्गा सर्वोच्च अदालतले गुठीको जग्गा खण्डीकरण नगर्ने भनी गरेको फैसलाले आफूहरू भोकै मर्नुपर्ने अवस्था आएको भन्दै मोही किसानहरूले रित्तो ठाल ठटाएर प्रदर्शन गरेका हुन्। स्वर्गद्वारी आश्रम प्युठानको नाममा दर्ता श्रेष्ठता कायम भएको दाङमा रहेको 753 बिघा जग्गामा 3000 बढी किसानहरूको मोही रहेको छ। सर्वोच्च अदालतले 2062 चैत्र 14 गते स्वर्गद्वारी निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्नु नगराउनु भन्ने आदेश जारी गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी जापानका विभिन्न ठाउँमा फेब्रुअरी सुरु भएसँगै दिउँसोको समयमा अचानक तापक्रम बढ्ने गरेको छ। दक्षिण क्षेत्रबाट न्यानो हावा चल्दा जापानमा तापक्रम बढ्ने गरेको त्यहाँको मौसम सम्बन्धी निकायहरूले बताएका छन्। मोम्बेत्सु सहरमा तापक्रम बढेर 17.1 डिग्री सेल्सियस पुगेको छ। यो तापक्रम सामान्यतया जुन महिनाको अन्त्यमा अनुभव हुने तापक्रम मानिन्छ। उत्तरी जापानको अकिता सहरमा पनि तापक्रम 20.1 डिग्री, मध्य जापानको कानाजावा सहरमा 21.8 डिग्री र मध्य टोकियोमा 16.5 डिग्री पुगेको छ। जापानका थुप्रै भागहरूमा बेमौसमी तातो मौसम जारी रहने अनुमान गरिएको त्यहाँको मौसम सम्बन्धी निकायले बताएका छन्। एक्कासी तापक्रममा वृद्धि हुँदा हिउँ पग्लिने सम्भावना धेरै रहेकाले तल्लो क्षेत्रका मानिसहरूलाई सम्भावित बाढी, खोल्सा र हिम पहिरोको जोखिम पर्न सक्ने भएकाले सतर्क रहन आह्वान गरिएको छ। अब आर्थिक समाचार। आज शेयर बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 6.46 अङ्क घटेर 2026 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 28% घटेर आज 2 अर्ब 24 करोडमा खुम्चिएको छ। कुल 80 कम्पनीको मूल्य बढ्दा 159को घटेको छ भने 9वटाको स्थिर रहेको छ। उत्पादन बाहेकका सबै समूह घटेका छन्। सबै समूहको गिरावट दर 1% भन्दा मुनि रहेको छ। उत्पादन समूह भने 2.84% रहेको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। नामिबियाले आज नेपाललाई 2 विकेटले हराएको हो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटाएको हो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। आजको हारसँगै नेपाल 3 खेलमा 2 अङ्क सहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्डसँग आउँदो आइतबार खेल्नेछ। अब मौसम समाचार। हाल मधेस र बागमती प्रदेशमा साधारणतया बदली तथा बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका थोरै स्थान र देशका बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशले सुरु गरेका पुराना योजना अल्पत्र भए पनि नयाँ योजनाको ठेक्का लाग्ने क्रम रोकिएन। पुराना बहुवर्षीय योजनाहरू प्रभावित। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। भाषाको संरक्षणमा जोड दिँदै नेपालमा पनि विभिन्न कार्यक्रम सम्पन्न। मातृभाषा सङ्कटमा परेको प्रति चिन्ता व्यक्त।
सुदूरपश्चिम सरकारले स्वरोजगार विकास कोषबाट विपन्न र बेरोजगार युवालाई कर्जा उपलब्ध गराउने, झण्डै 3000 युवालाई समेट्ने सरकारको लक्ष्य। उत्तरी जापानका विभिन्न स्थानको तापक्रममा अचानक वृद्धि, सम्भावित बाढी र हिम पहिरोको जोखिम बढेपछि सतर्क रहन सरकारको आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज पनि नेपाल नामिबियासँग पराजित, 169 रनको लक्ष्य दिएको नेपाल 2 विकेटले कमजोर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।